मेकअप आऊ त।
त्यस्तो भन्ने होइन नि त। त्यस्तो भन्नु हुँदैन क्या।
थाहा छ भन्दा।
यो त लाजै मर्दो हुन्छ नि त। हेलो हेलो साथीहरू, आजको मौसम हेर्नु न यहाँनिर। कस्तो राम्रो चरा करायो। अँधेरो न अँधेरो भएको छ, रातभरि पानी परेको हो नि त, अनि त्यही भएर नि पुरै मौसम बिग्रिरहेछ, च्यालेन्ज हानिरहेछ यस बेला चाहिँ होइन मौसमले भन्नुपर्दाखेरि। हेलो हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म आजको नयाँ भिडियो सुरुवात गरिरहेको छु साथीहरू। अनि म चाहिँ अहिले चाहिँ भर्खरै यता मेरो यहाँ चाबी साबी बोकीहरू पसलतिर हिँडेको कि यस्तो करेसाबारीतिर आँखा छिराएको काँक्राहरू यत्तिकै राम्रो राम्रो रहेछ नि। पर चाहिँ कति राम्रो राम्रो सिलिक सिलिक परेको काँक्राहरू रहेछ। अनि यहाँ चाहिँ भन्नुपर्दाखेरि एउटा कुङ्लिङ्ग परेको काँक्रा रहेछ कि, अनि यो खाँदै खाँदै पो जानु पऱ्यो भनेर चाहिँ म यहाँभित्र छिरिरहेको छु। उहाँ हेर्नु न पर कस्तो ठुलो छ काँक्रा फलिरहेको हाम्रो, म देखाउँछु तपाईँहरूलाई यहाँनिर। ए यहाँ हेर्नु न कत्रो काँक्रा छ, यता थुप्रो फलिरह, ऊ पल्लो बोटमा झन् धेरै फलिरह। अनि यहाँ चाहिँ यस्तो कुङ्लिङ्ग परेको रहेछ क्या एउटा काँक्रा, यो चाहिँ टिपेर खाँदै खाँदै जानु पर्यो भनेर चाहिँ म चाहिँ यहाँ छिरिरहेको छु। एकछिन ल, म पहिले टिप्छु अनि फेरि तपाईँहरूसँग भेट्छु ल। कुनै कुनै काँक्रा त हेर्नु न यस्तो कुङ्लिङ परि जाँदो रहेछ, अनि किरा पर्नु आँटेपछि नबढ्दो रहेछ क्या, त्यही भएर अनि यो चाहिँ नबढ्ने नि त, अब किरा पर्नुभन्दा खानु बेस होइन। खेतालालाई ल्याएको क्या हो त्यो पोकाएको? ए म खान्छु ल। आज त यति मजाले सुत्यो साथीहरू, कत्रो ठुलो पानी परेको, आम्मामा खतरा भल बगिरहेछ। आज फेरि हाम्रो टुगा चाहिँ उहाँ तराईदेखि आउने हस्पिटलदेखि बिजोग बनायो, बाटो अब बिग्रियो होला, न फोन पनि गएको छैन, फोन पनि बिग्रेर फेरि त्यस्तै, अब कसरी आउँछिन् गाह्रो छ साथीहरू, टावर पनि दिएको छैन। खाना खाने बेलामा म त मकै खाँदैछु, मकै मही मकै पाए के खोज्नु होइन। टुगा आयो, टुगा आयो।
बोला भागा बोल्नु।
त बोलिनस् ल। जस्मिनलाई के ल्याइदिनु भयो टुगा दिदीले? लु हेरौँ त यहाँभित्र बसेर, यहाँ बसेर हेरौँ न के ल्याइदिनु भयो। वाह, जस्मिनको लागि हो त्यो?
मेरो।
के छ त्यहाँ? राख राख ल, नखाइकन राख्ने?
खाम न जस्मिन खाम।
मलाई पनि देऊ न।
ल राख्ने, राख ल, उहाँ राख, उहाँ। निको भयो गाइज।
के भएछ? ग्यास्ट्रिक?
के चाहियो?
टिस्यु।
टिस्यु कतिवटा?
एक प्याकेट।
कसले? उसको भाउजूले?
जीवन भाउजूलाई हो?
बच्चालाई।
बच्चालाई कि माउलाई कि तिमीलाई? बस्न यता एकछिन टुगा, एकछिनमा जानु क्या। ल फाइनल्ली साथीहरू हाम्रो टुगा घर आइपुग्यो उपचार गरेर।
के पनि छैन लुगा छ, यो लुगा लुगा लुगा।
पारिपट्टि भाडा मागेन। टुगाले ल्याएको कोसेली खाउँ न। हाम्रो घरमा चाहिँ प्रायः जसो कोसेली यस्तै मन पराउँछ, किनकि नानीहरूले चाहिँ खालि पाउरोटी दुनोट अनि योहरू भनेपछि धेरै मन पराउँछ क्या, त्यही भएर यही म आउँदा नि यही ल्याउँछु, अरू आउँदा नि यही ल्याउनुहुन्छ। Thank you. ए मलाई नि मनपर्छ फेरि।
उगाले चाहिँ खै दिनु न बजेट अरे।
छैन पैसा, छैन पैसा।
कस्तो छैन
बस्नु भएको छैन भने तपाईँ बस्नु हालिदिन्छु के।
भोक लागेर एउटा केही खानु हुँदैन भने गर्दै बनाउने क्या।
आउनु आउनु।
केही रुच्दैन।
ओइ ओइ जस्मिन, यहाँ ओ कुकुर आयो यता।
टुगाले ल्याएको बिस्कुट नि किन हेरेको टुगालाई टुवा पार्नु। टुगा आयो फाइनल्ली। अब चाहिँ भने हामी झगडा गर्नु फेरि खुसी र टुगा फेरि लाप्पा खेल्नु।
भेनाले बस्न आज भाटभटेनी जानुपर्छ भन्दै थियो अनि आएको म त।
ए म त बसिहाल्थेँ।
कस्ता कस्ता अल्छी लाग्यो अनि।
दबाई ल्याएको
अँ, के को दबाई दिएन त अस्ति त।
पर्दैन अरे अब।
अँ, अस्ति त ज्वरोको मात्रै, अस्ति ज्वरोको मात्रै दिएको त।
केही त रोग देखाएन रे, केही त रोग देखाएन रे।
फाइनल्ली टुगा आइपुग्यो। आऊ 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 भन्नु लाटी जस्तो। अनि यत्रो बेर यत्रो कति दिनमा आइस् त?
कुन?
एक हप्ता
अँ, 3 दिन 4 दिन कति।
4 दिनको गर्मी कस्तो लाग्यो त तपाईँलाई भन्नुहोस्, म तपाईँको इन्टरभ्यू लिन चाहन्छु।
नमिठो।
मिठो?
नमिठो।
अनि तपाईँ पनि जान चाहनुहुन्छ अब तराईतिर? म टुगा चाहिँ राम्ररी पो भइरहेको छ, गोरी भएर त काली थिएछ त अहिले, गोरी यता हेर्दा गोरी भइरहेको छ साँच्ची भने। के गर्नु जिन्दगीको गोरेटोमा भेडासँग टाँसेर दिन बस्ने दिन पनि आयो। के गर्नु होइन, लाइन नआएपछि यस्तो छ बिजोग, वडा कार्यालयमा आएर रुङ्नु परिरहेछ मोबाइल चार्ज हाल्दै। हाम्रो भेनाको आइफोन फेरि खतरा बज्छ। अनि साथीहरू तपाईँहरूकोतिर कतिको पानी पर्दैछ यताउता चहल पहल कस्तो छ पानीको? हाम्रोतिर चाहिँ बल्ल बल्ल हिजो रातभरि आज दिनभरि पानी परेकोले भ्यागुताहरू पनि टुवार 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 कराइरहेछ। बल्ल धानले न्याय पाइरहेछ हेर्नु न, नत्र भने रोपेदेखिको सुकेर कक्रक्क परिरहेको थियो, मर्ला जति भइसकेको थियो। बल्ल सास फेर हेर्नु न, बल्ल हाम्रो धानले न्याय पाएको छ। पानी टिलपिल टिलपिल भएर चाहिँ अहिले चाहिँ भरिभरि धानमा। अब यसपालि चाहिँ अब कति झार उम्रिने हो थाहा छैन। धानमा पानी परेको थिएन होइन, बल्ल आज पर्यो, त्यही भएर नि अलिक पानी लाउनु पर्छ, नत्र भने अब हेर्नु न यो झार कति हुन्छ, भोलि पर्सि गोड्ने बेलामा यति गाह्रो हुन्छ नि। तर आजको मौसमले चाहिँ एकदम मजाले च्यालेन्ज दिइरहेछ। के गर्नु, बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड भएदेखि यसो टक्कसँगले चिरिप्प खाँदै गफ लाउँदै बस्नुहुन्थ्यो होइन। के गर्नु गाह्रो छ हजुर। यस्तो दिनले त घर पनि देखेको छैन हेर्नु, नअँधेरो नअँधेरो। हाम्रो टुगा त लक्षणको रहेछ है क्या हो। टुगाको फुल पनि सप्रिन्छ अब। पानी त मान्छेलाई होस् कि जेसुकैलाई होस् कि
कतै लाग्ला कि कतै बाघ लाग्यो भन्नु।
के दलेको हो त्यस्तो। वाउ, न्यू ड्रेसमा केही छैन, हेर न खोसेको त्यहाँ केही छैन त्यहाँ। न्यू ड्रेसमा हो तिमी, यता हेर बहिनी। आज त घर आएको पुरै उज्यालो भइरह त भने, ए उज्यालो र अँधेरो भइरह त भने, किन अँधेरी? हाम्रो अँधेरी बहिनी आएकोले हो अँधेरो भएको। के लाग्दैन त्यो?
मन्जन कोलगेट भन्नु।
कोलगेट किन्ने म दाँतमा लाउनु परेमा मुखमा घिउ छैन पिँधामा घिउ भने जस्तो कुरा नगर बहिनी भन्दै कराउनु कि। हेर्नु साथीहरू, आज पानी परेको यस्तो भएको हाम्रो घर फेरि भत्केर यस्तै। अब त फेरि आज हामी 3 दिदी बहिनी भेट भइसकेका छौँ, 4-5 जना भनौँ न। ल म गीत गाउँछु त नाच्नु। चरीले काफल टिप्यो खानेले नाला हो कि होइन भन् त केटी हो हाम्रो। भन्न, हाम्रो धानले न्याय पायो कि पाएन? ल यो कुरा पानी आएर हाम्रो धानले न्याय पाइरहेछ साथीहरू।
पायो नि पानी आएर छिटो राम्रो
तर एकजना नहुँदाखेरि कस्तो क्या होइन, शून्य फिल हुन्थ्यो।
शून्य
नाटकै बढीहरूले मजाहरू के।
अब नाटक होइन साँच्ची भनेको।
के खाँदै भन्दैन त चाहिँ खाँदैन।
ड्रागन फ्रुट खाएछ, उयो खाएछ, के भन्छ,
ड्रागन फ्रुटले त नि टोयलेट त रातभरि अन्धिरा त गुदाएको गुदाएको ड्रागन फ्रुटले त मेरो त पिङ्क कलर निक्लिएर त गुवा पनि के गर्नु
साथीहरू होइन, म भन्छु, मैले चाहिँ धेर खाएको थिएँ, मलाई केही पनि भएको छैन।
छे छे गुवा त हेर्नु न कता फरक खाने पछाडि हेर्नु
आमामा ब्युटिफुल। हामी अब 5जना भेट भयौँ, अब लाग्यौँ हामी सोतर लिनको लागि। हाम्रो त साथीहरू यत्रो काम गर्नुपर्ने, सबजना हिँड्नुपर्छ, किनकि रमाइलो हुँदैन फेरि एकजना मात्र गयो भने।
के हो?
सोतर चाहिँ छ होला, कति छ, यति छ, अरनिले बोक्ने अरे। हामी चाहिँ यत्तिकै हिँडेको मात्र हो, साथी मात्र क्या, यसो रमाइलो हुन्छ नि त। अनि त्यही भएर कहाँ जानुपर्छ सोतर लिनु?
निनीकोमा
निनी भनेको चाहिँ हाम्रो बुवाको ठुली फुपूको घरमा चाहिँ मम्मीले सोतर काटिराख्नु भएको छ अरे, त्यही भएर लिनको लागि हिँडेको।
अघि पानी परेको ल्याउनु भएको।
अब सोतर लिएर आएर फेरि घरमा के अरे तल फेरि वस्तुको थलामा जानुपर्ने छ किला ठोक्नु। हेलो गाइज, मेकअप आउट, मेकअप आउट। तसर्थ उफ्रिनु उफ्रिनु उफ्रिनु।
छे लुगा पनि खातिनी भन्दा कम छैन है त।
आया यस्तो गर्दाखेरि
बिचरा कोही त छैन उसको के।
जाडोमा पनि आइसन्छ
हाम्रो यति छ चारो, के अरे चारो कि सोतर।
साह्रो होइन सत्ता
निनी के गर्नु भएको,
त्यो दासमा नि यहीँ हो क्या रोको जरा
के गर्नु भएको?
यस्तै बसी बसाइ तिमीहरू चाहिँ कहाँ हिँड्यो?
आमा
लड्छ।
हामी एक डोको सोतर रहेछ, त्यही लिनु आएको सबैजना।
ए पाँचजनाले
राम राम नि निनीहरूको काँक्रा, यो कस्तो अचम्मको काँक्रा हेर्नु साथीहरू, यहाँ
म जस्तै हो म जस्तै
हो के देख्दैछु र
देखिरहेछ, अँधेरो अँधेरो छ।
निनी
यो जहिले यहाँ यस्तै डल्ले नै म जस्तै डल्लो डल्लो परेको निस्किन्छ अरे क्या।
मलाई नआउँछ
अनि यो फुल हेर्नु न, कसलाई मनपर्छ यो फुल? वाउ छ होइन, वाउ।
त्यो त गर्दैन कान्छी त।
जस्मिनलाई नमस्ते गर, अनि ल नमस्ते भन,
नमस्ते नमस्ते नानी, धेरै बढ्ने धेरै पढ्ने ल।
गुड हस् भन ल।
यति भएर हामीलाई अग्लो भने बुझ्दैन, हामी त अग्लो भयो भने बुझ्दैन भनेको।
के अरे जाम होइन, अग्लो छन् यहाँ देखा त, यहाँ देखा त को अग्लो छ?
तिमीहरू बराबरी रहेछ।
अनि
1.5 फुटीहरू
ठुली साइली काइली।
ओ बराबरी रहेछ। यो झन्डै अर्को जस्तो छ के अर्को
अलिक
चुप नगर, त्यो नगर, त्यो के गरेको?
अग्लो देख्छ क्या, टुगालाई पनि देख्छ अग्लो।
टुका अग्लो छ,
अलिक बस्छ टुगा यस्तो।
के छ हड्डीमा छ मासु फलमासु फलमासु छ नि।
त्यो अर्को माथि चाहिँ माझमा बस्नुपर्छ फेर खाँदा
त्यसरी हुन्छ होला नि, यस्तो हुन्छ। बिचमा बस्छ त, बिचमा बस्छ,
फेर खाँदा।
आयो
अलिक मिठो हुन्छ आउँदैन अलिक
यस्तो भयो होला नि त, यस्तो।
भइहाल्छ।
निनी बस्नै गएको ल।
हस् त है बाबु हो,
मै त जल्दो बल्दो भन्दै बोक्नु अरे।
गाउँभरि छैन चाहिँ।
के खानुपर्छ र भन्ने दसैँमा
दसैँमा हामी अलिक दक्षिणा धेरै दिन आइहाल्छौँ नि भन्नु अरे।
ए लाउनु पनि मिल्दैन।
टिका लाउनु नमिल्ने दक्षिणा दिनु मिल्छ त। ल साथीहरू हेर्नु त, अघि भर्खरको मौसम हामी सोतर लिन जाँदा कस्तो थियो मौसम र अहिले कस्तो छ भन्नु त। अहिलेको अहिले यो मौसम बदलिनु र मान्छेको मन बदलिनु कुनै कति नै बेर लाग्दैन भन्दै हो रहेछ। हेर्नु न यस्तो राम्रो मौसम छ। अनि हाम्रो धान बारीहरू हेर्नु, यहाँ पानी टिलटिल, आहा क्या खुसी भएर बसिरहेछ हाम्रो धानहरू आज। आहा यो प्राकृतिकसँग रमाउनु पाउँछ भने एकदमै म खुसी छु, खुसी। जाउँ जाउँ
मेरो आमाको सुनौ न केस, मेरो आमाको सुनौ न केस।
जस्मिना त्यहाँ पानी कोसीमा तर्नुपर्छ यसरी।
धन्यवाद।
ओ
यसरी
गोरीलाई चाहिँ
अँ क्या आहा साथीहरू हेर्नु त, यहाँ म ड्रोन सट हान्छु, क्या दामी देखेको। कस्तो काला गर्छ नमु।
यो पेसरमा मोमो
ल धेरै नगरेर जाऊँ ल जाउँ, ओइ जाऊँ ल जाऊँ, रात पऱ्यो रात पऱ्यो, चलो ल कुद्ने
चिप्रेर पछाऱ्यो भने टाउको फुट्छ। बिस्तारै
आयो दुईटा बाख्रा, एउटा हाम्रो होइन त्यो अर्काको लगो।
तिनवटा छ एउटा खोइ त।
कुदुम काली। आहा यस्तो राम्रो मौसम हुँदा त के गरौँ र कसो गरौँ नै हुँदो रहेछ।
उच्छु र मच्छु के गर्नु, हामी डल्लो भएपछि
कुदुम काली कुदुम, रात पऱ्यो। उडो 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 चरा उडो। फिस्टी कान्छी छिटो होइन,
होइन भन्नु।
तिमी मुसा हो? आहा नजिकदेखि हेर्दा झन् हेर यहाँ टिल टिल पानी।
खुट्टा धुनुपर्छ क्या यस्तो पानीमा, अनि खुट्टा सफा हुन्छ।
हाम्रो धान सर्यो, हेर्नु साथीहरू कस्तो राम्रो देखेको।
अस्तिसम्म चाहिँ यहाँ बिउबारी थियो क्या, अन्धीले मार्नु भएको टिकटकमा त बुवाले कसले माडो भन्नुहुँदैछ।
राम्रो भएको होला हौ यो।
कुदौँ कुदौँ केटीहरू, कुदौँ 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 कुदौँ।
आइयो प्रेसरमा म
यस्तो भल बगिरहेको छ हेर्नु न आज त।
पानी लाग्दै लाग्दै ल मैले भनिदिनु
साथीहरू हेर्नु यो नि, यो मौसम कस्तो दामी छ है।
यस्तो यस्तो राम्रो
अनि त्यसपछि सर्लक्क पारेर यो चाहिँ हाम्रो बारीहरू हो, यो सबै बाँझो भएको चाहिँ यो भनेको मतलब यो क्या केही पनि नरोपेको ठाउँ चाहिँ यो सबै हाम्रो हो कि।
बाँझो अरे बाँझो मारेको उल्ट्याएको लड्छ
यहाँ चाहिँ सबै अब हामी कोदो रोप्नु पर्ने हुन्छ थाहा छ। अब तपाईँहरूले रेगुलर भ्लग हेर्नुभयो, म र कराएर रेगुलर भ्लगहरू हेर्नुभयो भने नि के अरे कोदो रोपेको भ्लग पनि आउँछ बिस्तारै।
चिप्लो छैन नि बिस्तारै हिँड्न टाउको फुट्छ होला हौ।
Waiting for you guys.
Line चाहिँ छैन,
के भयो? हिँड हिँड हिँड, लाइन नभएकोले बिजोक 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 भएको छ। हेर्नु कोदो रोप्नु पर्ने यति धेरै छ हाम्रै यहाँ। अनि यता अनि उता भैँसी बाँधेको गरा सबै हो।
तलबाट हिँड्नु, तलबाट आउँछ बाटो पुगेर भयो क्या, तलबाट सिक्नु यता
कहाँ हुन्छ हजुर? लु मलाई कुदे।
By by by.
Hello चेलीबेटीहरू, कस्तो राम्रो। म त यो मौसम नै हेरिराख्नु जस्तै कस्तो मजा आनन्द, मनै प्रफुल्ल हुने। वाउ सो नाइस,
उसलाई बेन्ज्याउ भन्न।
कस्तो राम्रो।
कस्तो
केटीहरू कतिको मजा भइरहेछ मसँग यसरी हिँड्नु।
म जस्तो मान्छे हिँड्नु पाउनु तपाईँहरू मजा खाँदा काम गर गर्नुपर्छ, अरूले काम गरेको हेर्नु नदा मजा त हुन्छ त।
अह हो भैँसी तिमीहरूलाई हामी घाँस लाउनु आएको। अब पहिले हामी हजुरआमा बाटोमा पुग्छौँ, अनि त्यसपछि ल ल
मलाई हेर्नु ल, मेरो बिग फ्यानहरू, मेरो बिग फ्यान।
ए लु भयो, अटोग्राफ चाहियो कि तपाईँहरूलाई भनेर उता हुन्छ कि बिउबारीमा बिउ गर्नु
खोइ खोइ हजुरआमाहरू खोइ के गर्नु?
अनि दिदी मेरो बिग फ्यानहरू हेर्नु चारजना।
अँ तपाईँहरू
सुन्नु न साथीहरू होइन, हामी पाँचजना कसको बिग फ्यान हुन्छ कमेन्टमा भन्नु है यार।
त्यही पनि न त्यसको साथीहरू सरी अरूभन्दा ठुल्ठुलो मात्रै हुन्छ। चाहिँ हामीले त्यो अघि देखाएको बारीमा चाहिँ रोप्नु पर्ने हुन्छ कोदो।
झर्कम साथ थियो र उजुक उजुक थियो।
अब सबै केटीहरूले बिहे नगरुन्जेल यतिको झ्याउ झ्याउ रमाइलो हुन्छ।
भेट्नु मिजाहरूले गोड्नु यस्तो छ
सबैले बिहे गरेपछि फेरि सुन्ने हुन्छ हाम्रो घर। यो के हो गाइज, यो के हो, यो के हो, यहाँ के छ, यहाँ के छ, यहाँ के छ जस्मिनहरू, यहाँ के छ, के छ, के छ, यहाँ के छ, खै खै हेरौँ यहाँ के छ। ए मान्छे पो रहेछ।
हिँडेको
अप्ठ्यारो हुन्छ। हेर नि त त्यो बार भत्काएर यहाँ गोरुले
ल साथीहरू पल्लो छेउ छ नि, यहाँदेखिको सरक्क लाएर चाहिँ ऊ पल्लो छेउसम्मको चाहिँ हाम्रो हो क्या यो बिउ। अब यो बिउ सब रोपिसक्नुपर्ने हुन्छ। ए माथि उहाँ परसम्म छ, यो सबै हामीले चाहिँ रोपेर सक्नुपर्ने हुन्छ। लु जाउँ, चलो
यो सबै धेरै जस्तो हजुर मम्मीले मात्र बोल्नु।
हेलो, धेरै हल्ला नगरिकन लु कुदौँ, लु
मिजाहरूले गोड्नु भयो नि
लु जाउँ, लु जाउँ, कुदौँ, लु कुदौँ। अब हामी जान्छौँ, गोरु भैँसीहरू सार्छौँ।
आउनु
ल आउनु आमै जाउँ लु। जसले जुन काम सक्छ त्यही त्यही गर्ने हो क्या हाम्रो घरमा चाहिँ। फेरि एक दुईजना चाहिँ अलिक सैँदा सैँदा छ, नत्र भन्दा सबैजना हाम्रो घरको मान्छेहरू एकदम नाइस छ, नाइस।
मलाई नै भरे त्यो त्यही भन्दा सैदा भैँसी छ नि यहाँ सैदा
नहान्नु न प्लिज, एक्सक्युज मी।
रातोले चाहिँ हान्छ हौ।
इङ्ग्लिसमा क्या बोल्नु क्या, excuse me, grass eating eating rice.
यसो गर तानेर अब टुकाले चाहिँ कसरी छोरी नै टुकाले पनि
एकछिन नगर। यो चाहिँ छ क्या सैँदा,
उदु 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 भन्नु।
यता बस है, यता।
ए त ल ल यो किरा त
डराइ डराइ गर्नु परेछ।
त्यो त अग्लो भयो क्या, हुँदैन।
उयो त गुरुै
भनी सुनिस्,
अब हेर खोल्छ, अब हेर न फेरि होइन टाढा भयो यहाँ नजिक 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 बाँध्ने हो क्या।
आफ्नो भाषा बुझ्ने गर क्या गोरु। अलिक पर हान्दैन यसलाई,
छेउ बाँध्दै लानुपर्ने, छेउछेउ छेउछेउ
बच्चाले चाहिँ हान्छ र
यता होइन आमै।
छेउछेउ लाग्नु अरे क्या पहिला छेउछेउ।
अनि ऊ भैँसी छ नि, भैँसी अँ
भैँसी ड्याम भयो त्यहाँ।
अर्को भैँसी भन्ने
यहाँ हुन्छ होला नि। यहाँले त्यो त सक्दैन, त्यो त मान्छे माथि
अर्को नयाँ किला टोक है, नयाँ किला।
उ त्यो अरू नि यो लामो
नयाँ त यति अग्लो छ, त्यो कसरी गर्नु?
ए यो टुका त्यो उयो अनि दिदी, अनि दिदी यता हेर्नु,
यहाँ त हामी कुर्सी ल्याउनु
भोलिदेखि एउटा कुर्सी ल्याएर अनि माथि बसेर डङ्किडे
अनि दिदी यता हेर्नु न। ओ के गर्नु?
छ्या
केक भनेको नि। ल्याउ जस्मिन खाऊ अलिकति।
छ्या कस्तो चाहिँ अनि त्यो च्यापट्टि भयो।
त
I I I गर्नु भयो।
आए
यस्तो भएछ, हाम्रो घरलाई छोपेछ। ठोक हजुर, मेरो ठोकेको मात्रै फुक्दैन क्या, नत्र सबैले ठोकेको फुक्छ।
हो।
हो, हामीले मैले ठोकेको त जहिले मै ठोक्छु ठोक्छु।
अँ, राति फुकेर ऊ
हजुर
पुरानैमा ठोकीमा किला अग्लो छ, त्यो अग्लो किला हुँदैन।
उता किन लिएर लानु पर्यो यसलाई पनि।
आइयो
ल आइयो, अब त्यसले चाहिँ हान्छ क्या।
भएको छैन अझै। अरे
हट त जसमी, हट न।
आइयो मरे दुईटा अब ल हेर्नु न ठोक्यो। अब यो चाहिँ छ मेरो सैँदा छ, यो लादी
अब त्यही त
नहान्नु ल एकछिन। Grass eating rice, okay, you know understand?
बताएर क्या तपाईँलाई।
बुझेन इङ्ग्लिस बुझेन गाँठोले।
ऊ
यसले त न, यसले त घुमाउँछ गाँठो, यसले त हिजो
हिम्मत छ भने।
झन्डै मार भइसिरहेको अरे।
भैँसीले कहाँ हानेको कहाँ पुग्यो मान्छेहरू।
त्यो त मम्मी यहाँ बसेर ठोक्दैन।
साँच्ची नै हाम्रो घरमा त क्या भैँसी पनि गोरु पनि हान्नु हान्नु दुइटा मात्र छ सुबा नि। यो मरेको भूत त हो, भूत नभ्याउँछ।
भूतले कट्याउनु
बेला भएकै गाडी।
गाह्रो छ, गाह्रो छ साथीहरू।
ऊ आइसक्यो कुद्न हौ।
ल अर्को भैँसी पनि बस्यो भने आज।
हलाउन हलाउन
ल जाउँ ल। आमामा दिन त धुम्य साथीहरू, हेर अब राति पनि हुन आँटिसकेको छ, लाइन पनि छैन घरमा, अब नेट पनि छैन, चार्ज पनि छैन, हिजर्की हिजर्की कर। हाम्रो लाइन नभएर यस्तो छ बिजोक। यसरी यत्रो लाइट बोकेर सबै बिचरा कुखुरा लग्यो अरे स्यालले। ल कतिसम्मको पानी परेछ भनेर यो हेरेर तपाईँहरूले प्रमाण हेर्नुहोस् साथीहरू, यहाँ यत्रो लडिरहेछ। हाम्रो मूल घरलाई झन्डै किचेछ हेर्नु साथीहरू। फेरि हाम्रो ग्याङ फेरि यो राणा ग्याङ छुट्टै छ फेरि ग्याङहरू। के छ हालखबर साथीहरू?
ठिक छ,
के छ तपाईँको?
ठिक छ होला।
तपाईँको के छ?
लिने दाँत दुखेर यहाँ
तेरो चाहिँ के छ?
घुम्छ भन्न,
घुम्छ।
घुम्छ।
फेरि हजुरबाको आज दाँत दुखो, फेरि उयो लाउनु, अब फेरि उयो के अरे कुरोको ऊ के सुर्ती लाउनु।
दाँत दुखेर के
केही पनि हुँदैन।
लाइन पनि छैन, त्यही भएर म त आज सुँगुरको मासु पकाउँदैछु साथीहरू। खाना नबनाएको सुँगुरको मासु, बासी भात, अनि त्यसपछि भुजा खाने निर्णय गऱ्यौँ कि घरको मान्छेहरू सबै मिलेर। अनि त्यही भएर म चाहिँ यहाँ सुँगुरको मासु भुट्दैछु च्वार्र च्वार्र पारेर। अब सुँगुरको मासु भुजा खानुपर्ने। सुँगुरको कान आयो, सुँगुरको कान, पोलेको सुँगुरको कान कस कसलाई मनपर्छ साथीहरू? हेर्नुहोस् है, हामी चाहिँ अब खान लागेको फर्स्टमा चाहिँ। हजुर मम्मी हुन्छ दाँतले हुनु खानु।
नभने एउटा खाउँ न।
निकाल्छ पल
ल नुन लाउनु त यहाँ अलिकति
गोरो दुखेर
नै होला, नगरिकन सुँगुरको कान खाउँ।
खाम अट्याक।
आउनु
अन्धीले एउटा सबै खाइसक्यो।
यहाँ
मम्मी टिप्नु अनि कि
फोहोर अलिकति जाँड भिजाउनु
एक
टिप्नु
जहाँ अलिकति होइन सबैलाई भिजाउनु न अब
एक एक गिलास जाने सबैले त्यसो भए।
म गर्छु अहिले। खाना सकिला फेरि अनि फेरि अलिक बस्छ
म हालिदिन्छु।
लास्टमा चाहिँ मलाई कान सब पुगेन भन्दै
म त नखाने ओ सुतेर पकाएर खाएको मैले।
थुतुनिँदा झन् फेरि थुतुन आएछ।
झन् छिचिँदैन।
त्यसै आफै जानुहोस्।
म छान्छु हौ, मम्मी जान।
निन्द्रा आयो हेर्दा
बोसो भएको
कतिखेर खायो अरण्यले जहाँ चर्को हुन्छ लागेको छ क्या।
दिउँसो
हामीलाई चाहिँ अनु र मलाई चाहिँ अलिक प्रेसर आयो हुन्छ, तर म त छैन अरे होला। सोह्र।
उहिलेको मान्छेहरू कसरी बस्छ होला बत्ती नबाली नि? हामीलाई 2 दिन लाइन नआउँदा यस्तो हुन्छ।
बाल्ने।
अर्को अहिले छैन यो
मान्छेहरू रुन्छ होला।
टुवाले अलिक खानु भएको छैन, खायो त अलिक मजाले। अस्तिदेखि हामीले त खाएको खाएको छौँ।
अनि कुराले खानु भएको छ अरे।
फेरिलाई साँचेर राखिदियो।
त्यहाँ साँच्चै लाग्यो सबै खाने।
हो पो जाने।
ए यो पनि सु लाग्ने लगाइदिनु बिर्सेछ।
को को खाने चिउरा मासु? ए चिउरा अरे भुजा त नखाने?
पनि नखाने।
ए आज भात नपाएको भन्नु नि छ कि।
बासी भात छ त खाने भए।
के त नि त्यो एक आरी भात छ यहाँ जाँच नै भएन।
म त भुजा खाने।
त्यो खाने पनि होइन।
को जान्छ
खुर्सानी यहाँ रहेछ है।
यो पनि उम्लै अब हुन्छ हौ थालमै। त्यत्रो थाल होइन, ठुल्ठुलो होइन त प्लेटमा।
प्लेट नै छैन।
मछली क्या?
कोही पनि नखाने अरे नि त नि, भयो त नि। अरानी खान्न अनि चिउरा ए भुजा
त्यहाँ छ त एउटा हो त्यो हो भात
अनि खान्छ अझै खाने।
अर्को छ नि रातो प्लेट छ त, त्यो त।
भात क्या भात पनि झिक त, भात झिक त।
नखाने।
भात नखाने हो भात त।
भात खाने।
झिक न बुबा खाने अरे।
जाँच मलाई पनि
यहाँ होइन।
अँ
दिए अलिकति।
भयो त्यति न।
ल को को खाने अरे?
बाबालाई चाहिँ झिक्दै त उता थाल झिक्दै।
तिमीहरू खाएर मलाई त्यो पातलो राख्दैन जा।
म त्यत्रो भएको छ खै त्यो छैन, अर्को
बोरा झिक्दैन अनि
म त नखाने है, नखाने केही
झिकिरहेको छु त हौ त्यहाँ नुन
अझै मासु मात्रै खाने हो। यहाँ लगाइदिन्छु ल यो
गर्मी भयो।
लगाएन मलाई।
मसला।
नि बस्यो त्यो एउटा
ल
खाने
कुन गयो
उहाँ कहाँबाट देख्छु उताबाट
मासु खाने
यहाँ छैन। ए
हो त्यो देख्छु मैले।
रस त नलागे।
उयो दिन त चक्कु
ल टुगाएर हजुर मम्मी।
चक्कु त्यतातिर छ।
म चाहिँ भात लगाइदिएँ।
त्यहाँ छैन है चौको यहाँ नानीले मलाई कस्तो अप्ठ्यारो पारेछ, मलाई नै हराउँछ।
ल
ऊ भिडियो जान्नुहोस् न। त्यस्तो भन्ने होइन नि त, त्यस्तो भन्नु हुँदैन भनेको क्या।
लौ।
साथी हो नि, उता बिरामी।
तल आऊ त्यो खुसी हो
म त हातले खाने,
मुखले आन।
मुखले किन चम्ची पनि
ए म त काँक्रा भनेर खाउँ भनेको त अमिलो भयो।
काँक्रा रहेछ त्यो
काँक्रा होइन यो, अमिलो भयो त, अमिलो।
अमिलो।
को को चम्चीले खाने?
आमामा छोरा पिस्टे भयो ल। ऊ सबै भुज्जै भुजा भयो ल खाउँ। मेरो चाहिँ यो मलाई एउटा चम्ची दिए त
चम्ची छि छि छि
अहिले।
चिज। यो कसलाई हो?
पिरो।
मम्मीले खुर्सानी लागेको थियो नि त।
पिरो।
नखाने।
खाऊ न पिरो।
खै जाँड चाहिँ आरीबाटै खानु,
खाइदिनु त आज भन्दा।
यो त लाजै मर्दो हुन्छ नि त।
अलिक लगा नि त मलाई यहाँ, अलिक खानु क्या, यहीँ खानु क्या,
ए ल ल त्यहीँ खाउँ एकै ठाउँ।
खाऊ न लु।
खुर्सानी पर्दैन। अनि पिरो राख।
खुसी अलिकता बस्छ, अलिकति उता गर।
हात नगर है,
हिजो यहाँ
म चाहिँ भुजा खानु खोजेको, म चाहिँ भात पऱ्यो।
कन्तुको तुना त काट्दाखेरि काखा भनेर कन्तुको तुना काटिदिएको।
मऱ्यो है, उताको झऱ्यो,
हजुर के हात पनि माथि।
उता दिनु
के खानु को खाने अरे नि खान्छस्?
के छ हौ मम्मीले।
अनि लाइमा टाँसिदिनु।
मान्दैन, झुन्डेको झुन्डै गर्छ।
रस पिए
ल।
के भयो जस्मिन माम खाने कि के भुजा खाने? आउलो
झुन्डे झुन्डे यसरी यसरी हात यसरी गरेपछि त्यसको फुकाउनु सक्यो पो, कम्ती दह्रो छ होला।
ल टस बाल्नु न अब यहाँ मेरो मोबाइलको चार्ज सक्यो। हौ त्यहाँ राख्दा ठिकै हुन्छ।
मम्मीले धेरै पिरो हाल्नु भएको छ।
ठुलो भएछ।
म थोरै भात।